Present simple tense.
Continuous, present perfect,
Continuous, present perfect.
Present perfect continuous. Past टेन्सको भन्नुहोस् ल, पास्ट टेन्सको।
Simple past tense.
Past simple भन्नुभए पनि हुन्छ। Past simple, past simple,
Past simple, past continuous tense, past perfect tense, past perfect continuous tense.
ल, अब हामी केही अफर्मेटिभ वाक्य, AFFIRMATIVE, affirmative है त, प्रेजेन्ट टेन्सको, पास्ट टेन्सको अफर्मेटिभ, किनकि affirmative, when we learn, when we know the idea to make affirmative sentences, then we can make negative sentences easily, negative, interrogative and other sentences.
हजुर।
ल, प्रेजेन्ट टेन्सको अफर्मेटिभ अन्तर्गत नम्बर वान भनेको, प्रेजेन्ट नम्बर वान भनेको सिम्पल भनेर बुझ्नु होला। ल, सिम्पलको के हो?
हजुर।
सिम्पलको स्ट्रक्चर हुन त हामीले छवटा स्ट्रक्चर प्र्याक्टिस गरिसकेको छौँ, तर मुख्य स्ट्रक्चर कुन हो? सूत्र, सूत्र भन्नुहोस् न। ल, स्ट्रक्चर भनेको सूत्र।
Subject plus
Subject plus V1 V
V1 V5 plus object.
त्यो भनेको गर्छ।
हुन्छ।
कुनै काम हुन्छ, गर्छ।
हुन्छ।
ल, पास्ट टेन्सको के हुन्छ?
Subject plus
V2 plus
Subject plus V2 plus Object.
object. भयो। कुनै काम भयो भन्दा हामीले subject plus verb two plus object लगाउनु पर्यो, होइन र?
हजुर।
ल, एउटा वाक्य बनाउनुहोस् हजुरले आफैले, कुनै काम हुन्छ भन्ने सेन्समा बनाउनुहोस् अनि भयो भन्दा बनाउनुहोस्, के हुन्छ ल भन्नुहोस् ल।
हुन्छ, गर्छ एउटै हो, होइन सर?
एउटै हो, गर्छ, गर्छु। जस्तो हजुरले के गर्नुहुन्छ सधैँ, हजुरले गर्ने एउटा काम भन्नुहोस्। जस्तो म इङ्ग्लिस बोल्छु भन्नु पर्यो अथवा उसले अङ्ग्रेजी बोल्छ भन्नु पर्यो, कसरी भन्ने? ल, उसले अङ्ग्रेजी बोल्छ भन्नुहोस् न।
We are learn English. हामी इङ्ग्लिस सिक्छौँ।
ठिक छ। ल, we are learning English भन्ने हो त? आर त छैन त यहाँ। कुनै काम हुन्छ भन्दाखेरि
We learn, sorry sir, we learn English.
हो, we learn English है।
English.
English, हामी अङ्ग्रेजी
सिक्छौँ।
भयो। त्यस्तोलाई हुन्छ, कुनै काम हुन्छ। के काम हुन्छ यहाँ? अङ्ग्रेजी सिक्ने काम हुन्छ। यो वाक्यको अनुसार के काम हुन्छ? अङ्ग्रेजी सिक्ने काम हुन्छ।
सिक्ने काम।
Learn English, हामी अङ्ग्रेजी सिक्छौँ। के हुन्छ? सिक्ने काम हुन्छ। को कसले?
सिक्ने।
हामीले। अङ्ग्रेजी सिक्ने को? हामी। सब्जेक्ट भयो, उही सब्जेक्ट भयो नि, होइन र?
हजुर।
सब्जेक्ट, यहाँ सब्जेक्ट भनेको छ त। अनि क्रियाकलाप जनाउने शब्द लर्न, भर्ब भयो, V1 भयो, अब्जेक्ट इङ्ग्लिस भयो। ल, अब उता कुनै काम भयो, जस्तो हिजो सिक्यौँ हामीले, आज मात्रै होइन नि, हिजो पनि सिक्यौँ नि हामीले इङ्ग्लिस।
हजुर।
ल, बनाउनुहोस् ल। यसलाई लिनुहोस्। अब पास्ट के हुन्छ ल? We
We learn
We learned
English.
We learn English भनेको के हो? हामीले अङ्ग्रेजी
सिकेका थियौँ।
होइन, भयो, भयो, सिक्ने काम भयो, भएको थियो होइन नि त। भयो भनेपछि हामीले अङ्ग्रेजी सिक्यौँ।
सिक्यौँ।
सिक्यौँ। अब उसले अङ्ग्रेजी सिक्छ भन्दा के भन्ने?
उसले अङ्ग्रेजी सिक्छ।
कुनै काम हुन्छ।
We
He learns भन्ने।
He learn English.
He learns English भन्ने। उसले अङ्ग्रेजी सिक्छ भन्दा he learns English भन्ने।
हजुर।
He C it र सिङ्गुलर सब्जेक्टसँग भर्ब फाइभ हुन्छ, होइन र?
हजुर।
सिक्यो भन्दा के हुन्छ?
सिक्यो भन्दा he learn English.
He learn English.
English.
है, उसले अङ्ग्रेजी सिक्यो भन्दा
He learn English.
English हुन्छ। ठिक छ नि, होइन?
हजुर।
ल, अब दोस्रोमा जाउँ न। ल, हुन्छ पछि के हो? What is next?
Continue tense, गरिरहेको छ।
भइरहेको छ।
भइरहेको छ।
गरिरहेको छ भने के हुन्छ त्यसको सूत्र भन्नुहोस् ल।
Subject plus
Subject plus
is am are plus V4.
Are plus Before plus यो भनेको
Before plus object. भइरहेको।
भइरहेको छ। ल, भइरहेको छ। अब यता is am आरलाई के गर्ने?
Subject plus was were.
Was were भन्नुहोस् ल, plus.
Was were plus V4 plus object.
यो भनेको भइरहेको।
गरिरहेको।
थियो।
थियो।
भइरहेको थियो। कसैले कुनै काम कसैले कुनै काम गरिरहेको थियो भने पनि हुन्छ।
भइरहेको थियो।
कसैले कुनै काम गरिरहेको छ अर्थात् कुनै काम भइरहेको छ। अर्को भइरहेको थियो भन्दा is am आरलाई वाज वेयर गर्ने। ल बनाउनुहोस् ल, we learn इङ्ग्लिसलाई चेन्ज गर्नुहोस्।
We are learning English.
उसँग is am आरमा के हुन्छ?
Are.
We are learning English.
English.
के भइरहेको छ यहाँ? अङ्ग्रेजी सिक्ने काम।
सिक्ने काम भइरहेको छ।
भइरहेको छ भन्नुको मतलब अब अर्थ के भयो? We are learning English भनेको हामीले अङ्ग्रेजी
सिकिरहेका छौँ।
हो, सिकिरहेका छौँ। सिक्छौँ भन्ने होइन, काम भइरहेको छ अनि सिक्छौँ भनेर हुन्छ र? सिक्छौँ भनेको त अब सिक्छौँ भनेको हो नि त। सिकिरहेका छौँ भन्नु पर्यो। काम भइरहेको छ भन्ने जनाउँछ। सिक्ने काम भइरहेको छ, आर लाग्यो। यदि ही भएको भए इज हुन्थ्यो, आई भएको भए एम हुन्थ्यो, वी भएको भएर आर भयो। Are, we are learning English.
English.
ल नेक्स्ट, अर्को बनाउनुहोस् ल।
We was learning English.
Was त I, he, C, it सँग हो, वीसँग वर लाग्छ।
We were learning English.
We were, अब भर्ब फोर भनेको ING हो।
Learning English.
भर्ब फोर भनेको LERNING, learning English हो।
English.
We were learning English. के काम भइरहेको थियो?
सिक्ने काम।
सिक्ने काम।
अङ्ग्रेजी सिक्ने काम।
भइरहेको थियो। अब यसलाई कसरी भन्ने? भइरहेको थियो मलाई जाँदा सिक्नुलाई we were learning English means?
We were learning means सिक भइरहेको थियो।
भने के भन्ने?
हामीले अङ्ग्रेजी सिकिरहेका थियौँ।
हो, सिकिरहेका थियौँ। यहाँ सिकेका थियौँ भन्ने होइन, भइरहेको भने सिक्ने काम भइरहेको थियो भन्ने बुझ्नु पर्यो। भइरहेको थियो, अङ्ग्रेजी सिक्ने काम भइरहेको
भइरहेको थियो।
We were learning English भन्ने। ल नेक्स्ट, अब थ्रीमा जाउँ न। ल थ्रीमा के हुन्छ? सब्जेक्ट
थ्रीमा perfect.
Perfect हो।
Subject.
Subject plus has have.
Subject plus has have plus V3 plus object.
त्यो भनेको के हो?
भएको थियो।
होइन।
भएको छ।
भएको छ। ह्याज ह्याभले छ भन्ने जनाउँछ। ह्याज ह्याभ भनेको छ, भर्ब थ्री भनेको भएको है। लर्न नै हुन्छ। LERN learn, LERNED learned, LERNED learned. Verb थ्रीमा पनि लर्न हुन्छ। भर्ब फोरमा चाहिँ आइएनजी लाग्छ, LERNING। Verb फाइभमा LERNS learns. ल यतातिर आउनुहोस्। ल पास्ट टेन्समा के हुन्छ? ह्याज ह्याभलाई के गर्ने हो?
Subject plus had plus V3 plus object.
त्यो भनेको कुनै काम
कुनै
काम भएको थियो वा कसैले कुनै काम गरेको थियो।
गरेको थियो।
हो। ल बनाउनुहोस् ल। हामी अङ्ग्रेजी सिक्छौँ भन्दा we learn English. हामीले अङ्ग्रेजी सिक्यौँ, we are, sorry, सिकिरहेका छौँ, we are learning English. अब भएको छमा लिँदा के हुन्छ?
We have
We have
We have learned English.
Learn English. अर्थ के हुन्छ? अङ्ग्रेजी सिक्ने काम भएको छ यहाँ।
हामीले अङ्ग्रेजी सिक्दै सिक्दै गरेको छौँ।
होइन, भयो, सिकेको।
छौँ।
सिकेका छौँ। हामीले अङ्ग्रेजी सिकेका छौँ।
सिकेको छौँ।
फेरि यसलाई हामीले नेगेटिभमा प्र्याक्टिस गरेका छैनौँ अहिले, त्यसलाई अहिले गरौँ। सरस्वती बनाऊ ल। We have learn English भनेको हामीले अङ्ग्रेजी सिकेका छौँ भन्ने हो। सिकेका छैनौँ भन्दा त we haven't भन्ने हो है। We haven't learn English, हामीले अङ्ग्रेजी सिकेका छैनौँ। त्यसै गरी इन्ट्रोगेटिभ बनाउनु पर्यो भने ह्याभ अगाडि लिने, have we learn English भन्ने। नेगेटिभ इन्ट्रोगेटिभमा हामीले फेरि के गर्ने? Haven't we learn English भन्नुपर्छ है। ल ओके, यसको बनाउनुहोस् ल।
भएको थियोमा लिनुहोस्।
We had learning English.
Learning होइन, लर्न, भर्ब थ्री हो।
Learn English. Oh, sorry, learn English.
हो, यो ह्याभलाई हामीले ह्याडमा लियौँ है। ह्याभलाई हामीले we have learn English भनेको कुनै काम भएको छ, अङ्ग्रेजी सिक्ने काम भएको छ, मतलब हामीले अङ्ग्रेजी सिकेका छौँ भयो। अब यो भएको थियो, अङ्ग्रेजी सिक्ने काम भएको थियो, मतलब हामीले अङ्ग्रेजी सिकेका थियौँ भयो, होइन र?
हजुर।
ल, यसरी हामीले बुझ्न पर्यो। र last finally number 4, perfect.
Number 4।
Perfect.
Subject plus
Subject plus, ल भन्नुहोस्।
Has have plus been plus V3 plus object.
V4 plus object. यो भनेको हुँदै
यो हुँदै आइरहेको छ।
हुँदै आइरहेको छ भयो है, हुँदै आइरहेको। ल, यसमा के हुन्छ?
पास्ट टेन्सको subject plus had plus
Plus had plus
been plus V4 plus object.
Object. यो भनेको हुँदै
आइरहेको थियो।
रहेको थियो। बुझ्न पर्यो हामीले, हुँदै आइरहेको थियो है, हुँदै आइरहेको छ, हुँदै आइरहेको थियो। बनाउनुहोस् वाक्य। हामीले अङ्ग्रेजी सिक्दै आइरहेका छौँ बनाउनु पर्यो नि अब, होइन र?
We have been learning English.
Have been learning English.
Learn English.
हामीले अङ्ग्रेजी सिक्दै आइरहेका छौँ। यसमा के हुन्छ? We had been
We had been learning English.
English. हामीले अङ्ग्रेजी सिक्दै हो।
सिक्दै आइरहेको थियौँ।
अब हामीले प्रेजेन्ट टेन्सको ह्याभलाई यहाँ आएर ह्याड लिइदिने हो, अरू त केही पनि चेन्ज भएको छैन।
हजुर।
होइन र? ल, thank you ma'am, thank you so much.
Thank you sir.
Thank you very much. ल म्याम, ल नेक्स्ट, ल अरू आउनुहोस् ल, अर्को sentence. Bipana ma'am, thank you so much. ल, फ्री हुनुहुन्छ भने ल मेलिना म्याम, मेलिना लिम्बू आउनुहोस् ल। यसमै थोरै छलफल गरौँ, यो वाक्यहरू कसरी बन्यो त, यसलाई सिम्पली नेगेटिभ कसरी बनाइन्छ। ल, you can unmute Lakshmi ma'am, Lakshmi Darlami.
Yes, sir.
ल म्याम, के छ म्याम यसमा? जस्तो we learn English छ नि, यो भनेको के होला?
हजुर।
त्यस्तै एउटा वाक्य बनाउनु।
We learn English भनेको हुँदै
ल ल, यसलाई छोडौँ ल।
हुन्छ।
वाक्य बनाउनुहोस् ल, एउटा वाक्य, एउटा अर्को, त्यसमै छलफल गरौँ ल। ल, एउटा वाक्य, कुनै काम हुन्छ भन्ने अर्थ लाग्ने एउटा वाक्य बनाउनुहोस् ल हजुरले। उसले ल, हीबाट बनाउनुहोस् न ल, हीबाट।
कुनै काम हुन्छ।
उसले फलफुलहरू किन्छ भने भयो। उसले अङ्ग्रेजी सिक्छ।
He buy fruits.
He buy भन्ने कि buys?
He buy fruit.
कि बाइङ भन्ने? He B
He buy हुन्छ?
बाई हुँदैन, बियुआइएस बाइज भन्नुपर्छ म्याम है।
Buys, okay.
A fruit होइन, फ्रुट्स।
फ्रुट्स।
फ्रुट्स, यो भनेको के हो?
उसले फलफुल किन्छ।
हो, उसले फलफुल किन्छ। हिसँग बाइजको प्रयोग हुन्छ, किनकि हिसँग भर्ब फाइभ लगाउनु पर्छ नि, होइन र? हो कि होइन?
Yes, sir.
Buys fruits भन्ने हो। किन्दैन भन्दा के भन्ने? किन्दैन। He buys not.
किन्दैन। He buys not fruits.
के छ यो भन्दा उपयुक्त होला? He buys not fruits भन्न मिल्ला कि नमिल्ला किन्दैन भन्दा?
He don't buy fruits.
He don't buy भन्न मिल्ला कि नमिल्ला? हिसँग do होला कि नहोला? हिसँग do नहोला।
He don't नै हुन्न सर?
हो, he doesn't भन्ने।
He doesn't.
He doesn't buy, buys भन्ने कि by?
He doesn't buy fruits.
Buys नभन्ने, does आफैमा भर्ब फाइभ भएपछि He doesn't buy भन्ने होला।
He doesn't buy. He doesn't buy fruit.
हो, he doesn't buy fruits भन्ने, उसले फलफुलहरू किन्दैन। किन डजन्ट गरेको भन्दा यसमा एक्जुलरी भर्ब छैन, बाइज एक्लै छ है, अर्को भर्ब छैन। यो सब्जेक्ट भइहाल्यो, किन्ने व्यक्ति सब्जेक्ट, फ्रुट्स चाहिँ अब्जेक्ट भइहाल्यो जसमाथि काम हुन्छ। किन्ने काम फलफुलमाथि भएकोले फ्रुट्स अब्जेक्ट भयो, भर्ब एउटा मात्रै भयो। त्यस्तो अवस्थामा भर्ब फाइभ छ भने डजन्ट प्लस भी वान गर्नुपर्छ।
He doesn't buy.
He doesn't buy fruits भन्ने।
He doesn't buy fruits.
ल, यसलाई पास्टमा लिनुहोस्। किन्ने काम हुन्छ, अब भयो।
किन्ने काम भयो।
He
He bought fruits.
बाइजलाई हामीले चेन्ज गर्नु पर्यो, भर्ब टूमा लिनु पर्यो।
He bought fruits.
He bought fruits, यो भनेको?
उसले फलफुल किन्यो।
उसले फलफुलहरू किन्यो।
फलफुलहरू किन्यो।
किन्ने काम भयो, किन्ने काम भयो नि त, होइन र? भयो भनेपछि किन्ने काम भयो, किन्ने काम भयो भन्नुको अर्थ he bought fruits भनेको उसले किन्ने काम भयो, उसले किन्ने काम भयो नभनेर हामीले किन्यो भन्छौँ।
हजुर। उसले किन्यो।
यो फ्रुट्स किन्यो। ल, यसको नेगेटिभ, किनेन भने भन्नु पर्ला नि त कहिले काहीँ त।
He doesn't bought fruits.
He doesn't bought भन्ने होला र? डज त किन्दैन भन्दाखेरि होला, he doesn't buy. सुन्नुहोस्, don't, doesn't र डिडन्ट पछि।
Didn't आयो sir.
हो।
He didn't bought fruits.
ठिक छ, हजुरले भन्नुभएको लगभग मिल्न खोजेको छ, तर he didn't भनिसकेपछि त्यहाँ भर्ब टू प्रयोग गर्न पाइँदैन। फेरि एउटा नियम यस्तो छ। सो यो बाउट भन्न पाइँदैन, यसलाई भर्ब वानमा लिनुपर्छ। अघि जसरी बाइजलाई हामीले हो, he didn't buy fruits भन्ने किन त्यस्तो भनिएको?
He didn't buy
किनकि यो बाउटमा भएको भर्ब टु डिडमा गइसक्यो कि। अब did आफैमा भर्ब टू हो। Do, did, done भन्छ नि, डुको भर्ब टू हो नि त। यो बाउटको भर्ब टू पनि कहाँ गइसक्यो?
वानमा।
Did verb two भइसक्यो। अब भर्ब टू भयो, अब did verb two भयो। मतलब यो पहिला बाउले बोकेको झोला अब अर्को छोराले बोक्यो भने बाउसँग बाउ खाली भए जस्तै he bought फ्रुट्सबाट नेगेटिभ बनाउँदा he didn't buy fruits गर्नुपर्छ है। Did आफैमा भर्ब टू भएकोले यो बियुवाई बाईमा झर्छ यो है। के भन्ने म्याम? उसले फलफुलहरू किनेन।
He didn't buy fruit.
Fruits भन्ने ठिक छ। ल, उसले फलफुलहरू किनेन। यति मात्रै हो म्याम समस्या। प्रेजेन्ट टेन्सको यो वान नम्बर र पास्ट टेन्सको वान नम्बरमा मात्रै नेगेटिभ बनाउँदाखेरि, इन्ट्रोगेटिभ बनाउँदा अलिकति फरक पर्छ। Not थप्न पाइँदैन बाइजको पछाडि, बाउटको पछि not थप्न नमिल्ने भएकोले, मेन भर्ब पछि not थप्न नमिल्ने भएकोले यहाँ चाहिँ डज राखेर not राख्ने, he doesn't buy fruits भन्ने। यहाँ चाहिँ did राखेर he didn't buy fruits भन्नुपर्ने स्थिति आएको हो। अरूमा त समस्या छैन, अरूमा त एक्जुलरी भर्ब छ त, is am are छ यहाँ, यहाँ वाज वेयर छ, यहाँ ह्याज have छ, यहाँ ह्याड छ, यहाँ पनि ह्याज have छ, यहाँ ह्याड छ। अब त यिनीहरूकै पछाडि not थपिदियो भने सब्जेक्ट पछि एक्जुलरी भर्ब हुन्छ, सब्जेक्ट पछि एक्जुलरी भर्ब, यसकै पछाडि not थप्यो भने नेगेटिभ भइहाल्छ। ल म्याम, यसलाई अब नम्बर टूमा लैजानुहोस्। ल, he buys फ्रुट्सलाई।
He is buying fruits.
He is buying fruits, यो भनेको के हो?
Fruits.
उसले
उसले फलफुलहरू किनिरहेको छ।
भइरहेको छ भनेपछि किनिरहेको छ।
भइरहेको, किनिरहेको छ।
इजन्ट गरिदिने। नेगेटिभ बनाउँदा he is not अथवा he isn't buying fruits हुन्छ, होइन? अब यता पास्ट कन्टिन्युस, पास्ट टेन्सको second sentence.
He was buying fruits.
यो भनेको?
उसले फलफुल किनिरहेको छ
भइरहेको थियो।
ए, भइरहेको थियो भनेपछि उसले
किन्नुलाई किनिरहेको थियो।
किनिरहेको थियो।
किन्नुलाई किनिरहेको थियो बनाउनु पर्यो। अब नेगेटिभ बनाउँदा
Wasn't, he wasn't buying fruits.
ल, अब भएको छमा लिँदा के हुन्छ होला?
भएको छ।
He has
He had about he has bought fruits.
He has bought है, he has FRUITS, fruits. He has bought fruits means
फलफुलहरू
किन्नु
भएको छ, किन्नु भएको छ, फलफुलहरू
छ, किन्नु भएको छ, ठिक छ।
किन्नु भएको छ।
उसले फलफुलहरू किनेको छ, होइन र? किनेको छ।
किनेको छ।
होइन, किन्नु क्रिया अब भएको छमा जाँदाखेरि किनेको छ भयो, होइन? यहाँ किन्ने काम भएको छ नि त। He has bought fruits, उहाँले फलफुलहरू किन्नु भएको छ। अर्को भएको थियो मलाई जानुहोस् ल।
भएको छ। He had bought fruits.
त्यो भनेको ह्याड बाउट
भएको छ।
भएको थियो।
उसले फलफुल भएको थियो।
भएको थियो।
उसले फलफुल किनेको, उसले फलफुल किनेको थियो।
भएको थियो भन्ने बित्तिकै किन्नु क्रिया बिवाई बाईबाट हो नि त, हामी त यहाँ बाईलाई प्रयोग गर्ने हो नि त, होइन र? किन्नु क्रिया किनेको थियो, जानु गएको थियो, खेल्नु खेलेको थियो, सिक्नु सिकेको थियो, खानु खाएको थियो, पिउनु पिएको थियो। यसरी क्रियाको रूप चेन्ज हुने हो। क्रियाको रूप चेन्ज हुन्छ यहाँ। जस्तो he had bought fruits, उसले फलफुलहरू किनेको थियो भयो।
किनेको थियो।
है त, त्यही त हो नि। ल नेक्स्ट, अब हामी लास्टमा छौँ। ल यसलाई हुँदै आइरहेको छमा लिनुहोस् ल।
हुँदै आइरहेको छ।
He has
He has buying fruits.
Buying
Buying fruits.
त्यो भनेको
उसले फलफुल किन्दै आइरहेको छ।
हो, हुँदै आइरहेको छमा लिँदा किन्नु क्रिया किन्दै आइरहेको छ, खानु क्रिया खाँदै आइरहेको छ, खेल्नु क्रिया खेल्दै आइरहेको छमा जान्छ। सो हामीले बियुवाई बाई भन्ने क्रियाको यहाँ प्रयोग भएकोले he has been buying fruits, उसले फलफुलहरू किन्दै आइरहेको छ। कुनै काम विगतदेखि पटक पटक हुँदै आइरहेको छ। अहिले किनिरहेको छ, he is buying fruits. विगतदेखि किन्दै आइरहेको छ, he has been buying fruits. कुनै काम पटक पटक हुँदै आइरहेको छ भन्ने जनाउँछ यसले। ल नेक्स्ट, अब हामीले subject plus had plus been plus verb plus object के हुन्छ?
He had been buying fruits.
Fruits, उसले फलफुल किन्दै आइरहेको छ। नेगेटिभ कसरी बनाउने म्याम यसमा? He hasn't गर्ने।
He hadn't been buying fruits.
He hadn't been buying fruits. Interrogative Interrogative कसरी बनाउने?
He hadn't buying fruits. Interrogative Had had he been buying fruits?
अगाडि लिने। Has he Fruits? हो, has he been buying fruits अथवा had he been buying fruits?
Had he been buying fruits?
Fruits गरेर हामीले यसरी इन्ट्रोगेटिभ बनाउन सक्छौँ। जस्तो नम्बर टूमा हामी हेर्न सक्छौँ, he is buying fruits छ भने he is not अथवा he is not buying fruits गर्दाखेरि नेगेटिभ हुन्छ र इज अगाडिलाई, इजलाई अगाडि लिने बित्तिकै इन्ट्रोगेटिभ बनिहाल्छ। जस्तो is he
Is he buying fruits?
Fruits?
Is he buying fruits?
यो वान र वान नम्बरमा मात्रै अलिकति हामीले ख्याल गर्नुपर्छ, बाँकीमा त समस्या हुँदैन नेगेटिभ इन्ट्रोगेटिभ बनाउन। जस्तो वाजलाई वाजन्ट गरिदिने, जस्तो he was buying fruits, उसले फलफुलहरू किनिरहेको थियो, भइरहेको थियो भयो नि, होइन? He was buying fruits. अब यसलाई हामीले he wasn't गर्ने, he wasn't buying fruits, उसले फलफुलहरू रहेको थिएन, वाजन्ट गरिदिने है, भइरहेको थिएन भन्दा।
He wasn't buying fruits.
अब भइरहेको थियो त के उसले फलफुलहरू किनिरहेको थियो क्वेसन गर्नु पर्यो भने वाज अगाडि।
Was he buying fruits?
Was he buying fruits? के उसले फलफुल किनिरहेको थियो? अझै हामीले नेगेटिभ इन्ट्रोगेटिभ बनाउँदा वाजलाई वाजन्ट गराएर पनि क्वेसन बनाउन सक्छौँ। What wasn't, sorry, wasn't he buying fruits?
Wasn't he buying fruits?
Fruits भन्ने। अझै हामीले what question बनाउनु पर्यो भने what was he buying भन्ने।
What was he buying fruits?
थियो हो। What wasn't he buying पनि बनाउन सकिन्छ, उसले के किनिरहेको थिएन। जसरी पनि हामीले यो एक्जुलरी भर्बलाई अगाडि लिनु नै पर्छ क्वेसन बनाउँदा। इन्ट्रोगेटिभ बनाउँदा was he buying fruits, negative interrogative बनाउँदा wasn't he buying fruits, WH question बनाउँदा what was he buying अथवा what wasn't he buying. यसरी हामीले वाजलाई क्वेसन 3 नम्बरबाट 1 2 3 4 5 टाइपको क्वेसन हुन्छ। त्यसमा चाहिँ क्वेसन जस्तो हामीले सेन्टेन्स हुन्छ, यो अफर्मेटिभ भयो, he was buying fruits. Negative, he wasn't buying fruits. इन्ट्रोगेटिभमा जाँदाखेरि वाज अगाडि आउँछ, नेगेटिभ इन्ट्रोगेटिभ पनि वाज अगाडि आउँछ, डब्लुएच क्वेसनमा पनि वाज अगाडि आउँछ। अब हामीले यसरी प्रेजेन्ट टेन्स र पास्ट टेन्स सारांशमा हामीले बुझ्ने कुरो बुझ्ने यसरी हो। यसमा हामीले पाँच पाँच किसिमको वाक्य बनाउँछौँ र सिम्पल, कन्टिन्युअस, पर्फेक्ट र पर्फेक्ट कन्टिन्युअस गरेर चारवटा रूप नै छ प्रत्येक टेन्सको। पहिले हामीले यो प्रेजेन्ट र पास्ट बुझ्यौँ भने त्यसपछि अब फ्युचर बुझ्न सजिलो हुन्छ। यसै गरी प्रेजेन्ट, पास्ट र फ्युचरलाई फेरि यसरी नै कम्पेयर गरेर हामीले सिक्न सक्छौँ। ल, आजलाई हामी यसलाई यति नै राखौँ। सम्भवतः भोलि हामी फ्युचर टेन्स सुरु गरौँला। अब यस्तो यस्तो सेटहरू हामीले बिचबिचमा प्र्याक्टिस गर्दै गयौँ भने हामीलाई सेन्टेन्सहरू बनाउन सजिलो हुन्छ। अब हामी हिजो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस को थोरै छ, हामी धेरै टाइम नलाग्ला, 5 मिनटदेखि 10 मिनट टाइम छ हामीसँग अझै। टाइम भएसम्म हजुरहरूले पनि यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। र फर्स्ट होमवर्कमा हामीले टु सेयर the screen. ल, ओम सरले पठाउनु भएको छ, मिना म्यामले एकदमै मेहनत गरेर लेख्नु भएको छ म्यामले, ल नेपाली सहित लेख्नु भएको छ। इन्द्र सरले पठाउनु भएको छ, अनिसा म्याम, लक्ष्मी म्याम, लक्ष्मी दर्लामी। ठिक छ, हजुरहरूले मेहनत गर्नुभएको एकदम राम्रो छ। निशा चौधरी, त्यसै गरेर सीता म्यामले पठाउनु भएको छ। यसलाई हामी सरस्वती रुजु गर्छौँ। ठिक छ, ल निशा म्यामले पठाउनु भएकै मैले कपी गरेँ, पुरा छैन के हो। त्यसै गरी thank you सम्म छ। ल ल, अनिसा म्याम, अनिसा म्यामकै कपी गरेँ है त मैले। ओके, ल First sentence, what is the first sentence? पहिलो वाक्य के छ?
तपाईँले हामीलाई पढाउँदै आइरहनु भएको थियो। You had been teaching us.
पढाउँदै आइरहनु भएको थियो भन्ने छ। Please. Past perfect continuous tense. अब हामीले अफर्मेटिभ बनाउनु छ। यसमा ह्याड बिन प्लस भर्ब हो। कुनै काम हुँदै आइरहेको थियो भन्दा subject plus had been plus verb plus object. ल, तपाईँले हामीलाई यो क्वेसन भएछ सुरुमै, यो खास अफर्मेटिभ हुनुपर्ने। ल ठिक छ, तपाईँले हामीलाई पढाउँदै आइरहनु भएको थियो, अफर्मेटिभ हो है यो। तपाईँले हामीलाई पढाउँदै आइरहनु भएको थियो भन्दा, ल सीता म्याम हजुरबाट सुरु गरौँ न आज, ल बनाउनुहोस् ल।
Okay, sir. You had been teaching us.
You had been teaching us, ठिक छ। ल अर्को ल पढ्नुहोस् न, नेपालीमा पनि पढ्नुहोस् प्लिज, you can read.
तिनीहरूले घरहरू निर्माण गर्दै आइरहेका थिए। They had been building houses.
बिल्डलाई had been plus verb फोरमा लैजाने हो। कुनै काम भइरहेको थियो भने ह्याड बिन प्लस फोरमा लैजाने हो, होइन र? नेक्स्ट।
हजुर।
अर्को भन्नुहोस्।
मैले उनलाई विश्वास गर्दै आइरहेको थिएँ। I had been believing her.
I had been believing her, ठिक छ। नेक्स्ट।
उनले व्यापार गर्दै आइरहेकी थिइन्। She had been running a business.
She had been running a business.
Business. उनले
व्यापार गर्दै आइरहेकी थिइन् भन्दा she had been running भन्ने हो, had been plus verb फोरमा लैजाने हो है।
हजुर।
उनले व्यापार गर्दै आइरहेकी थिइन्, पास्ट कन्टिन्युअसमा जाँदा के हुन्छ यो वाक्य? She was
She was past continue. She was been running a business.
She was running मात्र हो।
होइन, she was running. She was running a business.
She was वाजमा लिन पर्छ। जस्तो यसको चारवटा वाक्य छ नि त पास्ट टेन्सको, जस्तो she ran a business, She was running a business, she had run a business भइसकेपछि अनि she had been running a business भएको है।
Business.
तिनीहरू Next.
Okay, sir. तिनीहरूले नेपाल आर्मीमा काम गर्दै आइरहेका थिए। They had been working in the Nepal Army.
लाग्दैन, इन नेपाल आर्मी।
Okay.
काम गरे भन्दा के भन्ने? तिनीहरूले नेपाल आर्मीमा काम गरे। They worked.
They worked Nepal Army.
यो ह्याड बिन वर्किङलाई डब्लुआरकेडी वर्कडमा लिनुपर्छ। They worked in Nepal Army. अर्को कन्टिन्युसमा जाँदा के हुन्छ? Past continuous.
Past कन्टिन्युसमा they were working in Nepal Army.
तिनीहरूले नेपाल आर्मीमा काम गरिरहेका थिए। पर्फेक्टमा जाँदा के हुन्छ?
Perfect, past perfect, present perfect, perfect कि पास्ट पर्फेक्ट सर?
यो पास्ट टेन्स हो, यो पास्ट टेन्समा प्र्याक्टिस गर्दैछौँ।
A past. They had worked in Nepal Army.
हो। अब यो they had been working in Nepal Army भनेको के भयो? पर्फेक्ट कन्टिन्युस भयो।
Continuous.
4 number भयो कि होइन र? 4 नम्बर भयो नि यो। योभन्दा अगाडि तिनवटा वाक्यहरू छ है त।
हजुर।
ल, यसरी यो अफर्मेटिभ भयो। ल, thank you, thank you ma'am, thank you so much. ल, नेगेटिभको लागि आउनु।
Thank you sir.
ल, negative, any one of you? ल।
हामीलाई कुनै खराब काम गर्दै आइरहेका थिएनौँ। हामीले कुनै खराब काम गर्दै आइरहेका थिएनौँ।
हुन्छ।
We hadn't been working any bad. We hadn't been doing any bad work.
We hadn't been doing. गरेनौँ भन्दा?
गरेनौँ। We didn't do any bad work.
Next.
उनले मलाई सहयोग गर्दै आइरहेकी थिइन्। She had been helping me.
उसले मलाई।
He hadn't been helping me.
Next.
ऊ यहाँ बस्दै गरिरहेको थिएन। He hadn't been living here.
Hadn't been living here. ठिक छ। नेक्स्ट।
तिमी सत्य बोल्दै आइरहेका थिएनौ। You hadn't been telling the truth.
Hadn't been telling the truth.
The truth.
तिमी सत्य बोलेनौ।
You didn't telling the
You didn't tell.
You didn't telling the truth.
ऊ सत्य
You didn't tell the truth.
ऊ सत्य बोलेन। ऊ सत्य बोलेन। He didn't.
He didn't tell the truth.
Next.
सीताले अङ्ग्रेजी सिक्दै आइरहेकी थिइन्। Sita hadn't been learning English.
Thank you ma'am, thank you so much.
Thank you sir.
ल, नेक्स्ट। ल, दिपा म्याम आउनुहोस्, दिपा थापा। ल, Indra sir, had plus
Yes, sir. Yes, sir. Yeah.
कुनै काम हुँदै आइरहेको।
Had plus subject plus been plus verb four plus object. कुनै काम हुँदै आइरहेको थियो सर। पानी पर्दै आइरहेको थियो। Had it been raining?
पानी पर्दै आइरहेको थियो, थियो भन्दा had it been raining, पानी पर्दै आइरहेको थियो। नेक्स्ट।
पानी पर्दै आइरहेको थियो। तिमीले व्यापार चलाउँदै आइरहेका थियौ। Had you been running a business?
Had you been running a
Had you been running a business?
Business, तिमीले व्यापार चलाउँदै आइरहेका थियौ भन्दा यो भन्ने। चलाइरहेका थियौ भन्दा के भन्ने होला? चलाइरहेका थियौ।
चलाइरहेको त was you running a business? No, were you were you running a business?
running हुन्छ। ल, अर्को नेक्स्ट।
Yes, sir. उनी अफिसमा उपस्थिति हुँदै गइरहेकी थिइन्।
गरिरहेकी
थिएनन्, थिएनन्। Yes, sir.
थिइन्।
Sir, sorry sir, उनी अफिसमा नेगेटिभ है सर? होइन, sorry sir. Had she been attending the office?
Had she been
Had she been attending at the office?
At हुँदैन।
या the अफिसमा, एट हुँदैन सर, अफिसमा द मात्रै।
एटेन्ड पछि लाग्दैन।
हजुर।
लाग्दैन। Had she been attending the office? उनी अफिसमा उपस्थित भइन् भन्दा के भन्ने होला सर?
Yes, sir.
उनी अफिसमा उपस्थित भइन्।
भइन् भनेपछि did he attend the office? Did she attend the office?
Next.
अर्को सर, उसले कपडा सिलाउँदै आइरहेको छ। उसले कपडा सिलाउँदै आइरहेको छ। He had been sewing clothes, sir. सिलाउनुलाई swinging something.
सिलाउँदै आइरहेको थियो। Had
हजुर sir. Had he been sewing clothing होइन, clothes sir त्यो।
Had he been sewing clothes, अर्को ल।
Yes sir. किसानहरूले खेत खन्दै आइरहेका थिए। Had the farmers been digging the field?
Had farmers been digging
Had farmers digging the field?
ल, The field. Had farmers been digging the field भयो।
Yes sir.
Thank you so much.
Negative. Okay sir. Welcome sir.
Negative इन्ट्रोगेटिभमा Mina ma'am, Mina Giri, Mina ma'am हजुर आउनुहोस्।
हजुर सर।
आउनुहोस् म्याम। ह्याडन्ट प्रयोग गरेर बनाउनुहोस् है। Hadn't plus subject plus been plus verb हो। कुनै काम हुँदै गइरहेको थिएन अथवा हुँदै आइरहेको थिएन।
तिनीहरूले यहाँ बस्दै आइरहेका थिएन। Hadn't the के हुन्छ त, hadn't been
Hadn't they
Hadn't they been living here
Next.
Her के here.
तपाईँले
तपाईँले फलफुल बेचिरह आइरहनु भएको थिएनन्।
पनि ह्याडन्टबाट हुन्छ। Hadn't
Hadn't by been selling
Hadn't you भन्नु भन्नुहोस्, been selling
been selling fruits.
Hadn't you been selling fruits? Next.
उसले समयको सम्मान गर्दै आइरहेको थिएन। Hadn't she been F O F A C I N
Facing. Hadn't she been
Had she been
facing the problem?
Problem.
ल।
The problem.
भ्रष्टाचार बढ्दै गइरहेको थिएन।
भ्रष्टाचार बढ्दै गइरहेको थिएन।
Hadn't
भ्रष्टाचार hadn't C O R R U P T I N O
Corruption.
Corruption been
Increasing.
Base
Increase.
N I I N C A R C R E A S I N G. यसलाई के हुन्छ सर?
Increasing.
लामो त।
इन्क्रिसिङ भन्ने, इन्क्रिसिङ।
इन्क्रिसिङ।
बढ्दै गइरहनुलाई, बढिरहेकोलाई इन्क्रिसिङ भन्छ।
इन्क्रिसिङ, हजुर।
करप्सन बिन इन्क्रिसिङ, भ्रष्टाचार बढिरहेको, बढ्दै गइरहेको थिएन।
इन्क्रिसिङ, यस सर। जनताहरूले भ्रष्टाचार विरुद्ध
गर्दै आइ
गर्दै आइरहेको थिएन।
Hadn't people been
Hadn't people been P R O
been protest against
Pronet
corruption भयो। Hadn't been protesting against corruption भयो है त।
Corruption.
ल, thank you.
Corruption, हजुर सर, thank you.
ल, नेक्स्टको बाँकी हुनुहुन्छ। ल, any one of you.
Sir, यो पिपलमा पब्लिक हुन्छ कि हुँदैन?
पब्लिक भनेको त पब्लिक पनि हुन्छ।
जस्तो कि जनताहरू भनेको छ अनि ह्याडन्ट पब्लिक्स बिन पब्लिक्स हुन्छ कि हुँदैन?
हुन्छ, ह्याडन्ट पब्लिक हुन्छ, ह्याडन्ट पब्लिक बिन प्रोटेस्टिङ पनि हुन्छ।
ए हस् सर, हस्।
ल, एनी वान। ल, WH word plus had plus subject plus been plus verb हो। के हुन्छ होला? ल भन्नुहोस् ल। हुँदै आइरहेको थियो भन्नु पर्यो भने यो हुन्छ। क्वेसन सोध्नु पर्यो, उनी किन एक्लै आइरहेको
Why Been being alone?
Why had she been being alone? रातिमा कुकुरहरू किन भुक्दै गइरहेका थिए?
Why had dogs been barking in the night?
Night.
In at night.
At night.
तपाईँले अङ्ग्रेजी कसरी सिक्दै आइरहनु भएको थियो?
How had you been learning English?
How had you been learning English? तपाईँले उनलाई के पठाउँदै गरिरहनु भएको थियो?
What had you been sending her?
Had you been sending her?
ढुङ्गा कसले बोक्दै आइरहेको थियो? Who had
किसानहरूले के उब्जाउँदै
stone been carrying?
किसानहरूले के
किसानहरूले के उब्जाउँदै आइरहेका थिए? What had farmers been growing?
ढुङ्गा कसले बोक्दै आइरहेको?
Who had stone been carrying?
Who had been carrying
Stone been carrying.
Who had been carrying, who had Stones हुन्छ है त, carrying stones.
Stone.
We had been carrying stones. Stones. तपाईँले पैसा किन बचत गर्दै आएको थियो?
किन बचत गर्दै आइरहनु भएको थियो? Why had you been saving money?
Why had you been saving money? ल, thank you, thank you so much. ल,
Thank you so
Thank you, sir.
भोलि चाहिँ
Thank you. Thank you.
हस्।
Have a good day, sir. Have a good day, all of you.
Thank you. Have a good day, all of you.
Thank you, sir. Thank you. Have a good day.
Thank you.